अमेरिकी अनुदान सहयोग एमसीसी अन्तर्गत नेपाल विकास समिति अर्थात् एमसीए नेपालले आयोजनाका लागि पूर्व तयारीका अधिकांश काम सकेको छ। संसदबाट एमसीसी सम्झौता पारित हुनासाथ कार्यान्वयनमा लैजाने तयारी छ। एमसीसी संसदबाट पारित गर्ने विषयमा सत्ता गठबन्धन दलहरूबीच नै कुरा नमिलिरहेको बेला एमसीए नेपाल भने सम्झौता पारित हुने बित्तिकै कार्यान्वयनमा जाने गरी तयारीका काम पूरा गरिसकेको छ। उसले एमसीसीको क्षेत्राधिकारमा पर्ने मकवानपुर, नुवाकोट लगायतका जिल्लाबाट सम्पूर्ण कामको पूर्व अध्ययन समेत गरिसकेको छ। परियोजना लागू हुने केही ठाउँको जग्गा अधिकरणको काम मात्रै बाँकी छ।
संसदको अनुमोदन चाहिँ यो आयोजना अगाडि बढाउनलाई जुन डेट मैले अघि तपाईँलाई भने पूर्व तयारी सकिसकेपछि एउटा निर्माणमा जाने मिति, त्यो मितिभन्दा अगाडि चाहिँ 6वटा पूर्व शर्त पुरा गर्नु थियो, 4वटा भइसकेका छन्। एउटा चाहिँ यो जग्गा अधिग्रहणको काम 100% सकिएको छैन, जाँदैछ यो। एउटा चाहिँ संसदबाट अनुमोदन हो। संसदबाट अनुमोदन भएपछि हाम्रो सबै शर्तहरू पुरा भए त्यसपछि हामीले चाहिँ एउटा डेट फिक्स गरेर निर्माणमा जाने हो। जग्गा कुनै पनि विदेशी संस्थाको नाउँमा त्यति सजिलै नेपालमा राख्न पाउँदैन र एमसिसीको त हुँदै होइन। यो जग्गाका लाल पूर्जाहरू यहाँ तपाईँ यहाँबाट जानुभयो भने दायाँतिर बाकस छ, त्यो बाकसमा सबै लाल पूर्जा छन्। त्यो लाल पूर्जा बकाइदा चाहिँ नुवाकोट जिल्लाबाट जिल्लाका कार्यालयहरू जुन छन् त्यो कार्यालयले त्यो व्यक्तिको जग्गाहरू अहिले एमसीए नेपालको नाममा छ। एमसीए नेपालले 5 वर्षभित्र यो आयोजना इम्प्लिमेन्ट गरिसकेपछि यो सबै चिज अर्थ मन्त्रालयमा जानुपर्छ।
एमसीए नेपालले परियोजना अन्तर्गतका सडक निर्माण र विद्युत प्रसारण लाइनका लागि लिएका जग्गा धनीको लाल पूर्जा परियोजना सकिने बित्तिकै फिर्ता गरिने समेत जनाएको छ। परियोजना राष्ट्रहित विपरीत रहेको भनेर कतिपयले भने आलोचना गरिरहेका छन्। कोहीले भने अन्य देशमा लागू गरिएको एमसीसी परियोजना सम्बन्धित देशकै कानून अनुसार चलेको भन्दै नेपालको संविधानभन्दा माथि नरहने बताएका छन्।
दुईटै देशभन्दा माथिको कानुन, दुवै देशलाई भन्दा माथिको कानुन अन्तर्राष्ट्रिय कानुनले यसको गाइड गर्ने हुनाले नेपाली कानुन पनि लागू हुँदैन, अमेरिकन कानुन पनि लागू हुँदैन। र यो सम्झौतामा साइन गरिसकेपछि नेपालमा सैनिक ल्याउन पाइँदैन, किनभने दफा 2(7 मा सैनिक ल्याउन पाइँदैन, यो पैसा सैनिकमा युज गर्नु हुँदैन भनेको छ। साथसाथै नेपालको सार्वभौमसत्तालाई यसले यति धेरै मान्यता दिएको छ कि इनकेस नेपाललाई यो सम्झौता लागू भइसकेपछि यो सम्झौताको कार्यान्वयनमा उसले चित्त बुझेन भने एकतर्फी रूपबाट त्यो सम्झौता भङ्ग गर्न पाउँछ।
अमेरिकाले विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि दिने झण्डै 51 अर्ब रुपैयाँको अनुदान सहयोगबाट 400 केभीको विद्युत प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। अन्तर्देशीय प्रसारण लाइन निर्माणबाट 3000 मेगावाटको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। साथै अनुदान सहयोगबाट 300 किलोमिटर सडकलाई पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा परिणत गर्ने भनिएको छ।